नमस्कार। रेडियो नेपालको दैनिक प्रभातकालीन समसामयिक विषयमा कुराकानी गरिने कार्यक्रम अन्तरसंवादमा स्वागत छ। म सन्तोष रेग्मी। निर्धारित समयभन्दा केही ढिलो आज हामी उपस्थित हुन सकेकोमा पनि क्षमा माग्दछौ। पछिल्लो समयमा नेपालमा पर्यटन क्षेत्रको विकासमा विभिन्न खालका क्रियाकलापहरू भइरहेका छन्। खास गरी ग्रामीण पर्यटनको विकासमा होमस्टेहरूले निकै महत्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। पर्यटन विकासमा होमस्टेहरूको अवस्था, कोरोनापछि होमस्टे क्षेत्रले गरिरहेको पुनरुत्थानका क्रियाकलाप लगायतका विषयमा कुराकानी गर्नेछौं। होमस्टे एसोसिएशनका निवर्तमान अध्यक्ष केशव बडाल हामीसँग हुनुहुन्छ। बडालज्यू,
हजुर,
स्वागत छ यहाँलाई।
धन्यवाद सन्तोषजी।
अब पछिल्लो समयमा कोरोनाका कारणले पर्यटन क्षेत्रमा जसरी प्रभाव पर्यो, अब बिस्तारै यो कोरोनाको कहर अलि कम भएको छ, पूर्ण रूपमा त गइसकेको छैन, जसका कारणले पर्यटन क्षेत्र फेरि पुनरुत्थानको बाटोमा अघि बढेको छ। होमस्टेले नेपालको पर्यटनको प्रवर्धनमा, खास गरी ग्रामीण पर्यटनको प्रवर्धनमा निकै महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यहाँहरूले पछिल्लो समयमा कसरी यो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ?
धन्यवाद सन्तोषजी। यहाँले भने जस्तै नेपालको खास गरी ग्रामीण क्षेत्रको विकासमा समग्र क्षेत्रमा यसको प्रभाव त छ, तर पनि अलिक खास गरी चाहिँ ग्रामीण क्षेत्रको विकासमा होमस्टेको अत्यन्त महत्त्वपूर्ण प्रभाव भएको हामीले महसुस गरेका छौँ र यसको राम्रो सँग चाहिँ सञ्चालन प्रक्रियामा हुँदा हुँदै भूकम्प, कोभिडका कारणले बिचमा अलिकति समस्या परेको चाहिँ हामी सबैलाई अवगतै छ। अहिले कोभिड अलिकति चाहिँ मत्थर भएपछि देशभरिका होमस्टेहरू चाहिँ यो बीच कोभिडको बिचमा आफ्नो निर्माण पुनर्निर्माणका कामहरू गर्नुभयो र अहिले चाहिँ देशैभरिका होमस्टेहरू सञ्चालनको प्रक्रियामा हुनुहुन्छ र पछिल्लो सूचना अनुसार चाहिँ देशैभरि खास गरी आन्तरिक भन्दा बाह्य पर्यटकहरूले चाहिँ देशभरिका होमस्टेहरू बुकिङ गरिरहेको र त्यहाँ पाहुनाहरू चाहिँ जानुभएको आउनुभएको र यसको प्रभाव अझ धेरै बढेको चाहिँ हामीले महसुस गरेका छौँ।
बडालज्यू, जसरी पछिल्लो समयमा गाउँ गाउँमा पर्यटनका क्रियाकलापहरू शुरू भएका छन् र त्यसले ग्रामीण अर्थतन्त्रलाई पनि कहीँ न कहीँ एउटा टेवा पुर्याएको देखिएको छ। यहाँहरूको तथ्याङ्कले के भन्छ? पछिल्लो समयमा होमस्टेहरूको अवस्था कस्तो छ? कतिको संख्यामा कति मानिसहरू त्यसमा संलग्न छन्? त्यसले हाम्रो अर्थतन्त्रलाई कसरी टेवा पुर्याइरहेको छ?
यो चाहिँ पर्यटन क्षेत्रको महत्त्वपूर्ण विधा हो भन्ने हामीले अनुभव गरेका छौँ। हामीले गरेको क्रियाकलापका आधारमा हामी त्यसमा निरन्तर सरिक भइरहेको आधारमा पनि हामीलाई त्यो लागिरहेको छ र अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा पर्यटन हुँदाहुँदै पनि यसको प्रभाव चाहिँ गाउँसम्म पुर्याउनका लागि होमस्टेहरूले अरू बढी मद्दत गरेका छन् र गाउँमा चाहिँ संस्कृतिहरू लोप हुन लागेका थिए, त्यो संस्कृतिहरूको उजागर भएको छ। अनि गाउँघरमा गरिने हाम्रा दैनन्दिन क्रियाकलापहरू त्यसले पनि पर्यटकहरूलाई अलिकति त्यतातिर आकर्षित गरेको छ। अनि गाउँमा हुने पशुपालन लगायतका कार्यक्रमहरूले पनि पाहुनाहरूलाई त्यतातिर चाहिँ अलि बढी आकर्षित गरेको छ, जसका कारणले गाउँमा उत्पादन हुने चिजहरू पनि अलि बढी बिक्री हुन थालेको अनि गाउँघरका चाहिँ के अरे कला संस्कृतिहरूको पनि जगेर्ना प्रवर्धन भएको र पर्यटकहरूले त्यसलाई बढी रुचाएको र पछिल्ला दिनमा चाहिँ पर्यटकहरूले चाहिँ गाउँ जानका लागि अलिकति बढी रुचि राखेको हुनाले आर्थिक गतिविधिमा ग्रामीण पर्यटनले राम्रो टेवा पुर्याएको हामीले अनुभव गरेका छौँ। सन्तोषजी,
जस्तो बाह्य पर्यटकको सन्दर्भ यहाँले जोड्दै हुनुहुन्थ्यो, जुन वैदेशिक हिसाबले आएका हाम्रो मुलुकभन्दा बाहिरका आन्तरिक पर्यटनको अवस्थाको विषयमा त हामी एकछिनपछि छलफल गरौँला। यहाँले जुन बाह्य पर्यटकहरूको आकर्षकको केन्द्र एउटा बनिरहेको, आकर्षणको केन्द्र एउटा बनिरहेको होमस्टे भन्नुभएको छ, त्यसलाई अझै अलिकति विस्तार गर्न सक्नुहुन्छ? विस्तृतमा कसरी त्यो बढेको छ, कहाँ कहाँ कुन कुन अवस्थामा छ?
यो चाहिँ देशैभरि नै त्यस्तो छ। खास गरी सबै अब देशभरि चाहिँ करिब 1400-1500 होमस्टेहरू छन्। ती सबैमा त भन्न सकिन्न, त्यस्तो अवस्था पनि छैन। अलिकति चाहिँ माहौल, यसको प्रभाव, यसको बजार र सञ्चारको कारणले पनि होमस्टेहरूको विकास चाहिँ भइरहेको छ, साथीहरूको त्यसमा आकर्षण बढेको छ। तर जो पुराना होमस्टेहरू छन्, पोखरातिरको, स्याङ्जातिरको, पूर्व चाहिँ के अरे ताप्लेजुङतिरका होमस्टेहरू र काठमाडौँ सेरोफेरोका होमस्टेहरूमा 3 दिन, 7 दिन, 15 दिन, 3 महिनासम्मका लागि चाहिँ विदेशी पर्यटकहरूले बुकिङ गर्नुभएको छ। यो आधारमा चाहिँ हामीले ग्रामीण पर्यटनको प्रभाव अरू बढेको हो कि भन्ने अनुमान गरेका छौँ। सन्तोषजी।
हजुर, जसरी अब यो होमस्टेको हामीले सन्दर्भ जोडिरहँदा यसले पर्यटन क्षेत्रमा पारेको प्रभाव र यसले चाहिँ अर्थतन्त्रमा दिएको टेवासँगै अर्को एउटा महत्वपूर्ण सन्दर्भ हाम्रो कला संस्कृति, रहनसहन, खानपान अथवा परम्पराकै संरक्षण पनि होमस्टेसँग जोडिएको छ अहिले पछिल्लो समयमा होमस्टेका कारण।
हो हो हो
त्यसको चाहिँ कसरी त्यसलाई अझ विस्तार गर्न सकिन्छ, हाम्रो परम्परा संरक्षण गर्ने सन्दर्भमा, हाम्रो कला संस्कृतिको संरक्षण गर्ने सन्दर्भमा यहाँहरूले गरिरहेको क्रियाकलाप र आगामी दिनमा के कसरी यसलाई अझै अगाडि बढाउन सकिन्छ होला?
यो गाउँमा अलिकति चाहिँ आर्थिक गतिविधि चाहिँ सल्बलाएको कारणले समुदाय चाहिँ यसप्रति अत्यन्त उत्साहित हुनुहुन्छ र गाउँमा यसको आकर्षण अझ धेरै बढेको छ। गाउँमा मात्रै होइन, सहरमा पनि अलि नजिकमा होमस्टेहरू, अलि छोटो बसाइका साथीहरू चाहिँ पर्यटकहरू अलि छोटै ठाउँमा जान पाए हुन्थ्यो भन्ने हिसाबले गर्ने हो भने सहरतिर पनि उहाँहरूको बुकिङ छ, बसाइ छ। यसलाई चाहिँ अलि बढी अगाडि बढाउनका लागि समुदाय त्यत्तिकै सक्रिय ढङ्गले लागेको छ। तर समुदायमा आम्दानीको स्रोत अझै पनि कम भएको हुनाले र केही पर्यटकहरूबाट आएको स्रोत चाहिँ त्यसको लाभ तलै ती होस्टहरूकैमा पुर्याउनु पर्ने हुनाले बचत त्यति गर्न नसकिएको हुनाले पर्यटकीय पूर्वाधारहरू बनाउन चाहिँ सकिएको छैन। जहाँ चाहिँ धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, कला के अरे चाहिँ पौराणिक हिसाबले, ऐतिहासिक हिसाबले, वन जङ्गल सम्पदा पर्यटनको हिसाबले यो होमस्टेहरू गर्न सकिने ठाउँहरू छन्।
हजुर,
ती ठाउँहरूमा चाहिँ थप पर्यटकीय पूर्वाधारहरू चाहिँ बनाउनु पर्ने अवस्था छ। त्यसका लागि चाहिँ नेपाल सरकार अथवा चाहिँ यो तिनै तहको सरकारहरूले अरू बढी ध्यान दिनुभएको भए चाहिँ राम्रो हुन्थ्यो। त्यतातिर सरकारको ध्यान नपुगेको, स्थानीय तहको ध्यान नपुगेको, प्रदेश सरकारको ध्यान नपुगेको, केही केही गर्दाखेरि पनि त्यो सरकारमा रहेका मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको आफ्नै क्षेत्रमा उहाँहरूलाई लागेको मात्रै कुरा गर्दा यो नै पर्यटन हो भन्ने, अनि केही केही क्षेत्रमा चाहिँ जो स्थानीय तहमा हुनुहुन्छ आफ्नो वरिपरिको र उहाँहरूलाई लागेकै मात्रै काम गर्दा यही पर्यटन हो भन्ने बुझाइ चाहिँ उहाँहरूमा भएको हुनाले यसको कला संस्कृति, त्यहाँको चाहिँ पर्यटनको विकास, वन्यजन्तुको संरक्षण आदि काममा चाहिँ समुदाय लागिरहेको हुनाले त्यो समुदायसँग सहकार्य गरेर सरकारी तहबाट चाहिँ अरू बढी पर्यटकीय पूर्वाधार बनाउन सकियो भने यसको प्रभाव र यसको लाभ चाहिँ अझ धेरै गाउँसम्म पुग्थ्यो र त्यो मुलुकभित्रका, यो मुलुकभित्रका समुदायलाई समृद्ध बनाउनका लागि चाहिँ थप योगदान पुग्थ्यो भन्ने हामीलाई लागेको छ। सत्यजी,
जस्तो अब होमस्टे भन्ने बित्तिकै मानिसहरूको भनौँ न अब अर्गानिकसँग जोडिएको सन्दर्भ त छँदैछ, वन सम्पदाको संरक्षणको सन्दर्भ अथवा चाहिँ पर्यटन जुन चाहिँ नै भनौँ न परम्परागत हामीले अघि पनि कुरा गर्यौं कला संस्कृतिको सन्दर्भ। अब यसमा न्यून लगानी गर्नुपर्छ र यदि दिगो व्यावसायिकता वृद्धि गर्न सकियो भने यसमा मुनाफा पनि छ भनेर यहाँहरूका सम्मेलनहरूमा यहाँहरूले नै भन्ने गर्नुभएको छ। अब यसमा चाहिँ व्यावसायिकताको वृद्धिका सन्दर्भमा आफ्नो होमस्टेहरूले आफै गर्नुपर्ने अनुशासनको पालनाका सन्दर्भमा कसरी काम भइरहेको छ, त्यहाँ केही विकृतिहरूका कुराहरू पनि यहाँहरूकै सम्मेलनहरूमा, यहाँहरूकै कार्यक्रमहरूमा पनि त्यो विषय उठ्ने गरेको छ र कहिलेकाहीँ अन्यत्रबाट पनि त्यस्ता विषयहरू उठाइने गरेको छ।
एकदमै कति महत्त्वपूर्ण कुरा उठाउनुभयो सन्तोषजी, धन्यवाद। केही केही अब यो मुलुक यस्तो रहेछ कि यति सानो ठाउँ सबै एकजुट भएर लगनशील भएर काम गर्ने हो भने मुलुकको विकास र जनताको समृद्धि धेरै टाढाको विषय हो जस्तो चाहिँ हाम्रो अनुभवले बताउँदैन। तर हामी आफै यो डन्डा चलाउने वा चाहिँ अलिकति नसिहत दिने ठाउँमा छैनौँ। हामीले ती सरकारी निकायहरूमा सुझाव दिने कुरा हो र जहाँ चाहिँ यातायातको पहुँच पुगेको छ, जहाँ चाहिँ धार्मिक ऐतिहासिक ठाउँहरू छन्, ती ठाउँहरूमा चाहिँ आफू खुसी होमस्टे भनेर चाहिँ दर्ता नगरिकन बोर्डहरू झुन्ड्याएर चलाइदिने कामहरू गर्नुभएको छ। त्यस्ता कामहरूलाई सरकारी तहबाट नियन्त्रण र निलम्बन गर्नुपर्छ भन्ने हामीले सबै क्षेत्रमा बेला बखत यसलाई चाहिँ जोरदार ढङ्गले उठाइरहेका छौँ। तर यो कामका लागि सरकारी निकाय अलिकति उदासीन छ। यसले गर्दा केही हाम्रो सन्दर्भमा गलत म्यासेजहरू पनि गएको छ। जहाँसम्म होमस्टेहरू अलिकति चाहिँ ट्र्याक आउट छन् कि भन्ने कुरा त्यस्तो हाम्रो तहबाट हामीले भ्याएसम्मको गतिविधिमा चाहिँ त्यस्तो छैन। एकाध टिप्पणीहरू आएका छन्, हामीले तत्त ठाउँमा चाहिँ सचेत गराएका छौँ। साथीहरू त्यतातिर चाहिँ अलि बढी सचेत हुनुहुन्छ, जसका कारणले भोलिको हाम्रो चाहिँ बजार नबिग्रियोस् भन्ने कुरामा अत्यन्त सचेत नै हुनुहुन्छ। र सरकारी तहबाटै यसलाई अनुगमनको पाटोमा अलि बढी ध्यान दिनुपर्छ र यसलाई दर्ता प्रक्रियामा ल्याइयो भने त स्वाभाविकै हिसाबले राज्यको आम्दानी पनि 2-4 रुपियाँ भए पनि बढ्छ नि।
हजुर, अब
उहाँहरूले दर्ता गर्दा केही ट्याक्स तिर्नुहुन्छ, दर्ता पछि नवीकरणका प्रोसेसमा केही ट्याक्सहरू तिर्नुहुन्छ। अनुगमन भइरहँदाखेरि अलिकति चाहिँ उहाँहरू पनि सचेत हुनुहुन्छ।
हजुर,
यसलाई चाहिँ अलि बढी ध्यान दिन जरुरी नै ठानेका छौँ।
सरकारले अब पछिल्लो समयमा व्यावसायिकतालाई धेरै प्राथमिकता दिएको छ र स्थानीय भनौँ न उत्पादनहरू, स्थानीय आमदानीसँग जोडिएका कुराहरू, स्थानीय व्यवसायलाई धेरै महत्व दिएको छ। बजेटमा पनि चालु आर्थिक वर्षको बजेट पनि त्यसै खालले बनेको छ। यद्यपि यहाँहरूले त्यसको लाभ लिन सक्नु भएको छ कि छैन, अथवा सही ढंगले जसले होमस्टे सञ्चालन गरिरहेको छ राज्यका सहुलियतहरू त्यहाँ पुग्न सकेका छन् कि छैनन्?
स्वाभाविकै हिसाबले थोरै भए पनि राज्यको लगानीको स्रोतहरू चाहिँ तल ती त्यस्ता होमस्टेहरूमा पुगेका छन्। हाम्रो चाहिँ सातै प्रदेशमा प्रदेश स्तरीय समिति पनि छ र त्यो प्रदेशका साथीहरू चाहिँ प्रदेश सरकारसँग निरन्तर संवादमा पनि हुनुहुन्छ, सम्पर्कमा पनि हुनुहुन्छ र त्यसले गर्दा चाहिँ अलि बढी पछिल्ला दिनमा चाहिँ अर्को थप चुनौती के हो भने उनको स्वाभाविकै हिसाबले देशी विदेशी पर्यटकहरू अलिकति चाहिँ आरामदायी बसाइका लागि, त्यहाँका लागि नयाँ ठाउँहरू चाहिँ हेर्न, अवलोकन गर्न, अनुभूति गर्न चाहिँ जाने हुनाले उहाँहरूको बसाइलाई अलि बढी सहज बनाउनका लागि अघि यहाँले भने जस्तो थोरै लगानीमा भन्ने चाहिँ भएन, यो लगानी अलिकति बढ्ने नै अवस्था देखियो, अलिकति बढेकै पनि अवस्था छ। जस्तो कि अब तातो पानीका कुरा, वाइफाईका कुरा, यी चाहिँ न्यूनतम पूर्वाधारभित्र पर्ने अवस्था देखियो। त्यसले गर्दा ती संरचनाहरू बनाउनका लागि पनि तत्त समुदायहरूको चाहिँ लगानी बढेको छ। त्यो बढेको आधारमा चाहिँ अझै पनि ती होमस्टेहरूलाई सरकारी लगानी र सहयोग चाहिँ अपुग भएको हामीले महसुस गरेका छौँ। यद्यपि पछिल्ला दिनहरूमा यो महत्त्वपूर्ण काम रहेछ, यसले चाहिँ समुदायलाई सशक्तिकरण पनि गर्दो रहेछ, सचेतनता पनि गर्दो रहेछ। यो मार्फत चाहिँ कृषि, पर्यटन, उद्योग, साना साना उद्योगहरू र गाउँको रहन सहन, वातावरण, सरसफाइ, आय आर्जन, थोरै पनि चाहिँ सूचना सम्प्रेषणको कुरा अनि भाषा संस्कृतिको विकासका कुराले अलि बढी मद्दत गरेको कुरा चाहिँ नजिकबाट जानकार हुनुहुन्छ र त्यो चाहिँ हाम्रा साथीहरूले लिनुभएको छ। तर यो कति पनि पर्याप्त छैन।
बडालज्यू, हजुर बडालज्यू, हजुर, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सन्तोषजी।
उहाँ हुनुहुन्थ्यो होमस्टे एसोसिएसनका निवर्तमान अध्यक्ष केशव बडाल। नेपालको पर्यटन, खास गरी ग्रामीण पर्यटनमा पछिल्लो समयमा होमस्टेहरूको भूमिका निकै महत्वपूर्ण छ। यद्यपि त्यहाँ केही समस्याहरू पनि रहेका छन्। यिनै विषयमा अन्तर्संवादमा केन्द्रित भयौं। हामीले अन्तर्संवादमा राजनीतिक विषय उठानका लागि राजनीतिक नेतासँग समय लिएका थियौं। यद्यपि उहाँसँग सम्पर्कको प्रयास हुन सकेन। आगामी मंगिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभालाई लक्षित गरी दलहरूले बढाएको तयारीको विषय पनि हाम्रो आजको अन्तर्संवादको पूर्व निर्धारित विषय थियो। अन्तर्संवादको आजको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।